कस्ती काली के फेरि यिनी काली भएको किन थाहा, साना कोदावटी खाएर ए छिटोमा नाच्यौ नि। ऊ बेलामा भेटाउँदा त ठिकै थियौ दिदी, मोटी पनि साह्रै मोटी भइछौ जाति विधि। हो कि होइन? अलि छिटोमा नाच्ने है। ए जम्यो भनेर नैरहनु होरोका, पछि छोरा कस्ता हुन्छन् रौचन् दुरुका, पछि ए जाने आइरहेछन्। ल आऊ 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 के मेरी आमा ल स्याबास, यहाँ गएर बस ल। अहिले मैले गीत बजाउँछु, एकचोटि यिनलाई ताली बजाइदियो। मैले बुझिसकेँ, अरूले लाज माने, तर यिनै यो संस्थाको एकचोटि अध्यक्ष भएर छोड्छन् ताली बजाएर सम्मान। चुम्मा ल्याउने बस्ने मान्छे त्यो वास्तै हो नि, हो कि होइन मन्त्रीज्यू? ओहो, हाम्रो यता नेता सरको बसाइ हेरौँ न, पुरा यस्तो रहेछ। किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु आएको रहेछ, मजा देखाउनु भएको छ। ठिकै छ। मैले यहाँ एउटा व्यथा सुनाउन आएको, तपाईँले चिन्नु भएको छ चिन्नु भएको छैन। म पुरुषोत्तम भण्डारी पुर्खे बा, म धेरै अर्घाँचीका कार्यक्रममा आएको, चिन्नुभयो नि। कति राता हुन् के गाला तिम्रा, साँझ साँझ घर बस्दैनौ क्या? मेरो व्यथा अर्कै छ, हेर्नुहोस् है। मेरा 5 भाइ छोरा थिए, तिम्रा कति हो? दुईटा। 5 भाइ छोरा थिए, 5 बहिनी छोरी। ऊ बेलामा पाले बरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे छोराहरू लाखा पाखा लाए। त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले घरमा बुढा बुढी टक्राक र टुक्रुक्क कहिले हुन्छ थाहा छैन घुक्रुक्क। यति राम्रो गीत गाउँदा ताली बजेन। जेठो छोरो अमेरिका छ, माइलो छोरो जापानमा छ, कान्छो कोरियामा छ, साइलो बुटोल छ, राइलो काठमाडौँमा छ। बुहारीहरू उतै गएर बसिया छन्। कमाएको पैसा छोराले बुहारीलाई पठाउँछ, यहाँ ठाडामा बस्ने बुढाबुढी हेरेको हेरे हो भने एकचोटि ताली बजाउनु पर्दैन। कहिलेकाहीँ हामी सेतै फुलेका मान्छेलाई केही खान मन लाउँछ, किन्न मन लाउँछ, गोजा पैसो हुन्न, तर धन्न बुद्धि पुर्याएर यो ठाउँमा साना किसान सहकारी संस्था खुलो। अलिअलि कतैबाट ढौदेर आएको पैसा, पाठो बेचेर आएको पैसा, तरकारी बेचेर आएको पैसा यहाँ ल्याएर जम्मा गरे। आज तिनी छोराले पैसा नपठाए पनि मैले यही साना किसानबाट पैसा निकालेर मेरो काम चलाएको छु। मैले जन्माएका छोरा वास्तविक छोरा आइन्छन्, जसले बुढेसकालमा हेऱ्यो त्यही नै छोरो हो भने एकचोटि ताली बजाउनु होला र अरूलाई पनि भन्न लगाउनु होला कि।